केही क्षणको विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। आज हामी कार्यक्रम ज्योतिष मार्गमा एकजना पाहुना जो शाकाहारी अभियानका अभियन्ता र श्री कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका संस्थापक तथा अध्यक्ष हुनुहुन्छ र अन्य धेरै संस्थाहरूमा संलग्न भएर आध्यात्मिक तथा धार्मिक जागरणहरू गरिरहनु भएको छ र सबै मानिसहरूलाई धार्मिक तथा आध्यात्मिक वस्तुको अर्थात् आध्यात्मिक कुराहरू उहाँले जागरुक गराउँदै हिँड्नुभएका अभियन्ता श्रद्धेय गुरुवर अर्थात् चैतन्य कृष्ण महाराजसँग हामी कुराकानी गरिरहेका छौँ। योभन्दा अगाडिको हामीले कुराकानी गरेका थियौँ कि नेपालले विश्वलाई कसरी शासन गर्नुपर्छ भन्ने विषयमा हामी केन्द्रित भएका थियौँ भने अब भने हामी शाकाहारी कसरी हौँ त भन्ने विषयमा चर्चा गर्नेछौँ। गुरुदेव, सुरुमा शाकाहारी भनेको के हो भन्ने पनि नबुझ्ने खालका पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूका लागि शाकाहारी हामी किन हो र के हो त शाकाहारी भनेको?
हजुर, खास गरी साग अनि आहार यी दुईटा शब्द मिलेर शाकाहार बन्छ।
अच्छा,
साग भनेको हरिया सागपात, अन्न, फलफुल, गेडागुडी लगायतका वर्गहरू जो कुनै पनि प्राणीको हत्या नगरिकन माछा, मासु र अन्डा यी तीनवटा चिजहरूलाई छोडेर यस बाहेकका वर्गमा आउने, यस बाहेकका चिजहरू खाने व्यक्तिलाई शाकाहारी भनिन्छ। मानव शरीर जन्मजात पूर्ण शाकाहारी हो, किनभने मांसाहारीहरूका नङ्ग्रा हुन्छन्, मांसाहारीहरूका दारा हुन्छन्, मांसाहारीहरूले रातिमा आँखा देख्छन्, मांसाहारीहरूको शरीरबाट पसिना आउँदैन, मांसाहारीहरूको आन्द्रा छोटो हुन्छ, मांसाहारीहरूले जिब्रोले ल्यापल्याप गरेर पानी पिउँछन्, मांसाहारीहरूको चाहिँ स्टोमकबाट हाइड्रोक्लोरिक एसिडको मात्रा पर्याप्त निस्किन्छ, उनीहरूको जिब्रोबाट टाइलिन नामक एन्जाइम निस्किँदैन। यी सबै विश्लेषणबाट के थाहा हुन्छ भने मान्छेमा यी सबै लक्षणभन्दा भिन्न लक्षण छ। मान्छेले रातिमा आँखा देख्दैन, शरीरबाट पसिना आउँछ, आन्द्रा लामो छ, शरीरभन्दा 12 गुणा लामो करिब आन्द्रा, हाम्रो ठुलो आन्द्रा हुन्छ, बिग इन्टेस्टाइन। त्यसपछि गएर स्टोमकबाट पर्याप्त मात्रामा हाइड्रोक्लोरिक एसिड निस्किँदैन। त्यसपछि गएर मान्छेले घुट्की लिएर आनन्दले चाहिँ पानी पिउन सक्छ। मान्छेका नङ्ग्राहरू छैनन्, अलिकति पाल्यो भने पनि पिट्ट भाँचिहाल्छ, दाराहरू छैनन् उनीहरूका जस्ता।
छैन,
त्यसैले गर्दा हाम्रो शरीरको संरचना नै पूर्णतया शाकाहारी भएको हुनाले अब पेट्रोलबाट चल्ने इन्जिनमा यदि हामीले मट्टी तेल राख्यो भने अथवा पानी खन्यायो भने त्यसमा जे अवस्था हुन्छ, इन्जिन सिज हुन्छ, बिग्रिन्छ।
एकदमै
हाम्रो मानव स्वास्थ्य बिग्रिने कारण यही हो। ननभेज हाम्रो शरीरले, शरीर जन्मजात शाकाहारी भएकोले पचाउन नसक्ने हुनाले यसको कारणबाट सबैभन्दा पहिला कन्स्टिपेसन, ग्यास्ट्राइटिस, पेटमा ग्यास्ट्रिकको समस्या बढ्छ। किनभने यो संसारमा सबैभन्दा छिटो सड्ने पदार्थ मांस हो। यसबाट सबैभन्दा पहिला पेट बिग्रिन्छ, पहिला चाहिँ ग्यास्ट्रिक, ग्यास्ट्रिकबाट अल्सर, अल्सरबाट क्यान्सर हुन्छ। दोस्रो कुरा, यसको प्रोटिन पनि हाम्रो शरीरमा पच्दैन र लेटेस्ट अहिले भर्खरै एउटा विज्ञानको रिसर्चले के कुरा देखाएको छ भने एनिमल प्रोटिन मानव स्वास्थ्यका लागि त्यति राम्रो हितकारी छैन, जबकि वनस्पति प्रोटिन अत्यन्तै हितकारी छ भन्ने रिसर्च आएको छ।
छैन,
र त्यही एनिमल प्रोटिन पनि जब पच्दैन मानव शरीरमा, त्यसपछि त्यसको मेटाबोलिक प्रोडक्टका रूपमा युरिक एसिड उत्पन्न हुन्छ र जोर्नीहरू दुख्ने सबै समस्याहरू यसैबाट सुरु हुन्छ।
ए एकदमै
यसैबाट युरेट जम्मा हुन्छ किडनीमा र दुइटै किडनी फेलियर हुन्छ। यसैबाट बिलिरुबिनको मात्रा बढ्छ, त्यसैले कलेजोबाट त्यो बिलिरुबिनको मात्रा बढेपछि व्यक्तिको आँखा प्यालो हुने जन्डिस हुन्छ। यसैबाट टेपवर्म नाम गरेको नामले जुका आन्द्रामा हुँदै मस्तिष्कमा जान्छ र यसबाट चाहिँ छारे रोग, मिर्गी, बाख्रे, अपस्मार, एपिलेप्सी जे भने पनि त्यो सबै समस्याहरू सुरु हुन्छ। यसबाट एक्साइटेटरी न्युरो ट्रान्समिटर एक्टिभ हुन्छ, जसले गर्दा मान्छेमा चिडचिडापन बढ्ने आधुनिक विज्ञानले बताएको छ। ननभेज खाने मान्छेको प्रवृत्ति चाहिँ एकदम एग्रेसिभ हुन्छ, एकदमै आक्रामक हुन्छ, हिंस्रक हुन्छ र अलिकति अस्थिर चित्तको हुन्छ, सम्झन नसक्ने, एकाग्र चित्त गर्न नसक्ने अवस्थाको हुन्छ। जबकि ननभेज नखाने प्राणीहरूको, मानवहरूको चाहिँ चेतना फेरि इन्हिबिटरी न्युरो ट्रान्समिटर एक्टिभ हुने हुनाले, त्यस्तो जैव रसायन एक्टिभ हुने हुनाले उनीहरूको चित्तमा शान्ति, प्रसन्नता र आधुनिक यो डिप्रेसनको कारणको बारेमा आधुनिक वैज्ञानिकहरूले रिसर्च गर्दा ननभेज खाने व्यक्तिहरूलाई अत्यधिक मात्रामा डिप्रेसन हुने र राति निदको समस्या, यी सयौं मस्तिष्कको समस्या, मुखको घाँटीको क्यान्सर, फोक्सोको क्यान्सर, आन्द्राको क्यान्सर, किडनी बिग्रने, जोड्नीहरू दुख्ने अनि मुटुको सबैभन्दा डरलाग्दो समस्या, जस्तो मुटुको रोगको कारण भनेको कोलेस्ट्रोल हो र ननभेजमा अत्यधिक मात्रामा कोलेस्ट्रोल पाइने हुनाले कोलेस्ट्रोलबाट सबैभन्दा पहिला ब्लड प्रेसर हाई हुन्छ, रक्त धमनीहरूमा पाप्रा जम्छ, मार्ग साँगुरो हुन्छ, रगतको दबाब बढी पर्छ भित्ताहरूमा, ब्लड प्रेसर हाई हुन्छ, यसैबाट प्यारालाइसिस हुन्छ, यसैबाट मस्तिष्कको नसामा चाहिँ रगत जमेर फुटेर हुने दुर्घटना स्ट्रोक हुन्छ, र यसैबाट हार्ट एट्याक हुन्छ, यसैबाट कोरोनरी हार्ट डिजिज हुन्छ।
ओहो ए हो, हजुर,
यी सबै रोगहरूको कारण भनेको ननभेज। यदि कुनै व्यक्ति स्वस्थ हुन चाहन्छ भने उसले धार्मिक दृष्टिले, मानवताको दृष्टिले सबै प्राणीहरू बाँच्न पाउनुपर्छ।
अवश्य पनि।
सबैको जीवन हाम्रो जस्तै हो, सबैलाई उस्तै दुःख र सुख हुन्छ, सबैलाई जीवन प्यारो छ, मृत्यु कसैलाई पनि राम्रो लाग्दैन। यी सबै न्याय यो तर्क तथ्यको आधारबाट, धार्मिक दृष्टिकोणबाट त हामी शाकाहारी हुनु नै पर्छ। आधुनिक विज्ञानका दृष्टिले, मानव स्वास्थ्य विज्ञानका दृष्टिले हेर्दा पनि मान्छे शाकाहारी भन्दा ऊ दीर्घायु बाँच्न सक्छ।
हो,
अहिले हजारौं प्रकारका रोगहरू बढिरहेका छन् र फुड पोइजनका कारण संसारमा अत्यधिक मात्रामा मान्छे मरिरहेका छन्। त्यसको एउटा मुख्य कारक ननभेज हो र स्वाइन फ्लू, बर्ड फ्लूदेखि लिएर जति पनि फ्लूहरू चाहिँ सबै प्राणी पशुहरूबाट फैलिने गर्छन्। यी हजारौं कारणहरू छन्।
हजुर,
अहिले यहाँ छोटो समयमा बोलेर व्याख्या गर्न साध्य छैन।
अवश्य पनि।
पाठ्यक्रममा पनि यी ननभेजबाट हुने बेफाइदाका कुराहरूलाई, ननभेजबाट हुने बेफाइदाका कुराहरूलाई लुकाउनु हुँदैन।
मैले पनि यही कुरा उठाउन चाहिरहेको थिएँ।
लेखकहरूले विभिन्न प्रकारका उद्योग या विभिन्न व्यवसायहरूका चाहिँ उनीहरूको हितमा केवल फाइदाका पक्षका कुराहरू मात्र राखेर पाठ्यक्रममा लेखेको देखिन्छ, जुन सरासर गलत हो र यो कुरालाई सच्याउनुपर्छ।
एकदम एकदम। पाठ्यक्रममा पनि जस्तै माछा मासु अन्डाहरू खानुपर्छ, यिनीहरूले यस्तो दिइरहेको हुन्छ, प्रोटिन दिन्छ इत्यादि चाहिँ दिइरहेको हुन्छ भन्ने छ, तर शाकाहारी चिजहरूले यस्तो फाइदा गरेको छ, यस्तो छ भन्ने कुरा त्यति पाइँदैन। र
वास्तवमा मैले अलिकति क्लियर गरिदिइहाल्छु। ननभेजमा पाइने प्रोटिन हाम्रो शरीरमा काम नलागेर उल्टै बिग्रिएर यसबाट फेरि युरिक एसिड लगायतका विभिन्न समस्याहरू उत्पन्न हुन्छ। शक्ति दिने पदार्थ वृद्धि गर्ने प्रोटिन हो। शक्ति दिने पदार्थ कार्बोहाइड्रेट यसमा शून्य मात्रामा पाइन्छ, 0.000% हुन्छ तिनटैमा, माछा मासु र अन्डामा।
ओहो
त्यसपछि गएर अर्को रह्यो शरीरलाई रोगहरूबाट बचाउने भिटामिन र मिनरल। यी तत्त्व फेरि कलेजो आदि जुन स्थानमा केही मात्रामा पाइने त्यही सबैभन्दा धेरै घातक तत्त्व कोलेस्ट्रोल आदि पाइन्छन्, जसले गर्दा यो कुनै पनि प्रकारले मानव स्वास्थ्यका लागि घातक छ र यसमा प्रोटिन पाइन्छ भनेर भन्दा पनि त्यसले पनि त्यो प्रोटिन मानव स्वास्थ्यका लागि त्यति हितकर छैन।
ओहो
यसमा भिटामिन पाइन्छ जे भन्नुहोस् त्योभन्दा धेरै गाजरमा पाइन्छ, बेथेमा पाइन्छ, सबैभन्दा धेरै पाइने युनिट पाइने गाजरमा, त्यसपछि बेथेमा। अनि प्रोटिन ननभेजमा भन्दा धेरै के केमा पाइन्छन् मैले त्यो पनि आज दर्शकहरूलाई बताइदिन्छु।
हजुर,
जिरामा ननभेजमा भन्दा बढी पाइन्छ, त्यसपछि गएर जिरापछि तिलमा धेरै पाइन्छ, पेस्तामा, काजुमा, बदाममा, मटरमा, मुङमा, मासमा, मसुरोमा, मेथीमा, त्यसपछि पनिरमा, अनि मुङफली, अनि नौनी, स्प्रेटा र सबैभन्दा अधिक अन्तिममा सोयाबिन अर्थात् भटमास अनि गएर ब्रोकाउली। यी चिजहरूमा 18.7, 8, 19.7, 20.8 क्रमशः 22.3, 9, 24, 24, 24.1, 25.1 मसुरो, 26.2 मेथी अनि 26 पोइन्ट समथिङ अडहर, त्यसपछि गएर 31.5 मुङफली, 35 नौनी, स्प्रेटा 38, 43.2 भटमास, यसरी र करिब 48% ब्रोकाउली भनेर आधुनिक विज्ञानले पत्ता लगाएको छ। त्यसैले यी चिजहरू, यो प्रोटिन फेरि मानव स्वास्थ्यका लागि अलि पाचक, अलि सजिलो पच्ने पनि हितकारी पनि हुन्छ, जसले गर्दा हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुरा हो यो।
ओहो
र अर्को कुरा, भगवान गौतम बुद्धको देशमा र बुद्धको भूमिमा हामी छौँ। बुद्धले जीवनभर एउटा क्रौञ्च नाम गरेको पक्षी जसलाई हामीले सारस भन्छौँ, त्यो सारस मर्न लागेको सारसलाई पनि उनले बाण निकालेर देवदत्तले मार्न खोजेको त्यो सारसलाई बचाएर जीवनदान दिएका थिए।
सारस,
र जीवनभर कुनै प्राणीलाई हत्या नगर, हिंसा नगर, कसैलाई दुःख नदेऊ भनेर हामीलाई बुद्धले सिकाउनु भयो। हामीले बुद्ध जन्मिएको देश नेपाल हो भनेर गर्व गरिरहँदा हामीले बुद्धको त्यो मिनिमम प्रिन्सिपल, कमसेकम हामीले बुद्धिज्मको भगवान गौतम बुद्धले देखाएको बाटोको मिनिमम कुरा भनेको पनि अहिंसा, कुनै प्राणीलाई हत्या नगर्ने, कुनै प्राणीहरूको हिंसा नगर्ने, उनीहरूको शरीर रगत र मासुमा चाहिँ हामीले उत्सव नमनाउने, किनभने त्यो कसैको मृत्युमा उत्सव हो।
अहिंसा परमो धर्म।
मृत्युमा उत्सव मनाउने व्यक्तिहरूलाई त्यति सचेत मान्नु मिल्दैन, त्यति ज्ञानी भन्न मिल्दैन। त्यसैले हामी जागौँ, हामी जुन चेतनामा छौँ त्यहाँबाट हामी होसमा आएर हामी सही मानवताको बुद्धत्वको बाटोमा, युद्धको बाटोमा होइन, बुद्धको बाटोमा लाग्नुपर्छ।
गुरुजी, यो हाम्रो धर्मशास्त्र अर्थात् हाम्रो समाजमा भनौँ एउटा बलि प्रथाको कारणले गर्दा पनि यो मांसाहारीलाई अगाडि बढ्नको लागि प्रेरित गरेको जस्तो लाग्छ।
वास्तवमा मैले दुई चारवटा शास्त्रको प्रमाण मात्रै सुनाइदिन्छु। देवी भागवतमा गौतम बुद्धकै बारेमा एउटा श्लोक आएको छ, दुष्ट यज्ञ विघातार्थम पशु हिंसा निवृत्तये बुद्ध रूपम दधौ योसौ तस्मै देवायते नमः। कसैले यज्ञको बहाना पारेर पशुहरूलाई बलि दिन लागे, दुष्ट यज्ञ गर्न लागे, त्यो चाहिँ भगवानलाई अभिष्ट भएन, राम्रो लागेन। त्यसैले रोक्नका लागि बुद्धको रूप लिएर आउनुभयो अनि पशु बलि बन्द गर्नुभयो भनेर बुद्धको बारेमा देवी भागवतमा लेखिएको छ।
अच्छा, ओहो,
महाभारतमा लेखिएको छ, सुरा मत्स्या पशुर्मांसम द्विजातिनाम बलिस्तथा धूर्तैः प्रवर्तितम यज्ञ नैतद् वेदेषु कथ्यते। मदिरा, माछा, पशुको मासु र नरबलि, यी चारवटा चिजहरू धूर्तहरूले यज्ञमा सुरु गरेका हुन्, यिनीहरूको शास्त्रीय विधान छैन। त्यसपछि गएर पद्मपुराण पद्मोत्तर खण्ड 104 अध्यायमा भगवती दुर्गाले माता पार्वती स्वयंले शङ्करजीलाई के भन्नुहुन्छ भने मौलोमा पशुलाई बाँधेर रगतको खोलो बगाउने व्यक्ति यदि स्वर्ग जाने हो भने नरक जाने को हो? मदव्याजेन पशुन हत्वा यो भक्षेत सह बन्धुभि तद्गात्र लोम संख्याब्दै ऋषिपत्र बने बसेत। कसैले मेरो नाम पारेर, हजुरको भैरवको नाम पारेर, कुलदेवताको इत्यादिको नाम पारेर पशु बलि दिन्छ भने त्यो पशु बलि दिएको पशुको शरीरमा जति रौँहरू छन् त्यति वर्षसम्म असिपत्र वन नाम गरेको नरकमा वास गर्नेछ, यो मेरो श्राप हो।
ओहो,
त्यसैले यी सारा शास्त्रीय प्रमाणले के कुरा देखाउँछन् भने पशु बलि एउटा बीचमा आएको विकृति हो। मध्यकालमा चाहिँ मान्छेहरूले आफ्नो जिब्रोको पूजा, पेटको पूजाका लागि चलाएको एउटा चाहिँ अत्यन्तै धर्मविरुद्ध कर्म हो, जो धर्मको लेपमा, धर्मको आडमा चलेको हो। र यसलाई शास्त्रका मर्मज्ञहरूले, शास्त्रका अध्येताहरूले, गुरु सज्जन महापुरुषहरू, गुरुहरूको ज्ञानबाट हामीले यसलाई परिमार्जन गरेर शुद्ध बलि भनेको बलि राजाले दिएको जस्तो दान। बलि भनेको राजा बलिले टाउको काटेर चढाएको होइन, आफ्नो सर्वस्व भगवानलाई अर्पण गरेको हो, म भगवानको हो भनेर आफ्नो अहङ्कार अर्पण गरेको हो।
अवश्य पनि,
त्यसैले त्यस्तो खालको समर्पणलाई बलि भनिन्छ। र त्यो सच्चा बलि हामीले भगवानलाई नरिवलको उपहार, फुलको उपहार, देवी भगवतीको नाम कुष्माण्डा छ भनेको कुविन्डो उहाँलाई मनपर्छ, त्यो चढाउने, पवित्र चिजहरू चढाउने, हिंसा गरेर आमाको अगाडि सन्तानलाई काटेर उसको रगत बगाएर आमा कहिल्यै खुसी हुन सक्दिनन्। त्यसैले हामी समस्त सनातन धर्मावलम्बीहरू यो विषयमा जाग्न जरुरी छ।
अवश्य पनि हाम्रो धर्मशास्त्रमा पनि अहिंसा परमो धर्म भन्ने मूल मन्त्र नै रहेको छ भने हामी कार्यक्रम ज्योतिष मार्गमा छौँ र तपाईँ हेर्दै हुनुहुन्छ भैरहवाको एकमात्र टेलिभिजन भैरहवा टेलिभिजन र गुरुजीसँग कुराकानी, चैतन्य कृष्णजी महाराजसँग हामी कुराकानी गरिरहेका थियौँ भने अब भने कार्यक्रमको अन्त्यतिर छौँ भने गुरुजीलाई आगामी नववर्षको शुभकामना दिँदै अब भने विदाई गर्नुपर्ने हुन्छ। गुरुदेव, तपाईँलाई हाम्रो टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई आगामी नववर्षको हार्दिक मङ्गलमय शुभकामना छ। तपाईँले चालेका पाइलाहरू प्रगति उन्नतितर्फ लागुन्। गुरुदेव,
धन्यवाद। टेलिभिजन परिवार अनि समस्त दर्शक महानुभावहरूलाई पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना र आभार।
गुरुदेव अब भने अन्तिममा केही भन्न चाहनुहुन्छ कि टेलिभिजन हेरेर बस?
म यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी यो बुद्धको भूमिबाट भैरवा टेलिभिजन च्यानल हेरिरहेका छौँ। यहाँहरू सबैसँग मेरो नम्र निवेदन के छ भने हामीले भगवान गौतम बुद्धले देखाएको करुणाको मार्गमा, अहिंसाको मार्गमा, मैत्रीको मार्गमा, मुदिताको मार्गमा हामी लागेर शील समाधि प्रज्ञाको माध्यमबाट महापरिनिर्वाण हामीले जीवनलाई स्याल्भेसनमा, जीवनलाई परम दिव्य गतिमा लिएर जाउँ, सेवा गरौँ, मानवताको रक्षा गरौँ र नेपाल साँच्चै अहिंसा र प्रेमको भूमि हो भनेर संसारलाई हामीले आफ्नो आचरणबाट सन्देश दिन सकौँ। यहाँहरूको जीवनमा गौतम बुद्धको त्यो सन्देश, भगवान वेदव्यासले देखाएको त्यो महान अहिंसाको बाटो यहाँहरूको जीवनमा प्रतिफलित हुन सकोस्। यही नयाँ वर्षको शुभकामनाका साथ म पनि यहाँ सम्पूर्ण दर्शक महानुभावहरूलाई अन्तमा यही कुरा राख्न चाहन्छु। धन्यवाद।
गुरुदेवलाई विदाई गर्दै कार्यक्रम ज्योतिष मार्गमा छौँ र तपाईँ हेर्दै हुनुहुन्छ भैरहवाको एकमात्र टेलिभिजन भैरहवा टेलिभिजन। म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे र मैले आज निम्त्याएका पाहुना हुनुहुन्थ्यो चैतन्य कृष्ण महाराज, जो एक ठुलो अभियान बोकेर हिँड्नु भएको छ, जसले बुद्धले पनि अहिंसा परमो धर्म भन्ने खालको एउटा मूल मन्त्र बोक्नु भएको थियो। त्यसै अभियानमा लाग्नु भएको छ र कालीगण्डकी श्री कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानलाई स्थापना गरेर त्यसबाट ज्ञान र विज्ञान अर्थात् प्राचीनतम आध्यात्मिक ज्ञान र अहिलेको विज्ञानलाई पनि सँगै लानुपर्छ हाम्रो मानव जीवनको लागि दुवै कुरा आवश्यक छ भन्ने कुरालाई प्रमाणित गर्नको लागि स्थापना गर्नुभएको कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान स्थापना गर्नुभएको छ भने उहाँलाई आजको कार्यक्रममा आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो व्यस्त बावजुद समय नहुँदा नहुँदै पनि आएर हाम्रो कार्यक्रममा पालिदिनु भयो र दुई चार कुरा श्रोताहरूलाई सुनाइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हजुरलाई बिदा गर्न चाहन्छु र म पनि बिदा हुन चाहन्छु। तपाईँ हेर्दै रहनुहोला भैरहवाको एकमात्र टेलिभिजन भैरहवा टेलिभिजन र कार्यक्रम ज्योतिष मार्ग हेर्दै रहनुहोला भन्दै म पनि ज्योतिष आचार्य गोविन्द पाण्डे बिदा हुन चाहन्छु। हस् त नमस्ते।